सहजभन्दा पनि जुन कोचले क्याप्टेन रोल दिएको छ त्यसमा चाहिँ आफ्नो 100% कसरी दिन सक्छु र टिमलाई कसरी बेनिफिट हुन्छ भनेर सोचेर बलिङ गर्छु। सो बेसिक आफ्नो जुन नर्मल बेसिक त्यसलाई नै फलो गर्छु, अरू त एज युजुअलै हुन्छ। पावर प्लेमा बलिङ आउँछ भनेर पहिले मिटिङमा या केहीमा कुरा भइसकेको हुन्छ। सो म चाहिँ मेन्टल्ली प्रिपेयर त्यसरी नै हुन्छु कि because next day गएर मैले यसरी बलिङ गर्नु छ एन्ड नेट्सहरूमा त्यसरी नै आफूले प्रिपेयर गरेर आउँछु। सो त्यसले गर्दा मलाई हेल्प मिलिरहेको हुन्छ। एकदमै खुसी लागिरहेको छ होइन, आफू राम्रो पर्फर्म गरेर मेरो टिम जितिरहेछ, हाम्रो टिम राम्रो गरिरहेछ। सो त्यसले गर्दा चाहिँ एकदमै खुसी लागिरहेछ र यसलाई नै कन्टिन्यू गर्ने सोचले हिँडिरहेको छु। सो अब आउने दिनमा पनि यसरी नै हुन्छ भन्ने आशा छ। सबैजना युनिटी छ, सबैले एकअर्कालाई हेल्प गरेर आउँछ। इन the field मात्रै होइन, आउट the field पनि सबैजना एकअर्कासँग मजाले रमाइलो गर्दै बस्छौँ। सो त्यसले गर्दा चाहिँ एकअर्काको इनर्जी भयो, एकअर्कालाई मोटिभेट गरेर हुन्छ। फोरेन प्लेयरहरू पनि एकदम मिल्ने छन्। सो त्यसले गर्दा चाहिँ आउट the field पनि र इन the field पनि सजिलो हुन्छ। सो त्यसले गर्दा पनि I think यो रिजल्टहरू चाहिँ हाम्रो राम्रो आइरहेछ जस्तो मलाई लाग्छ। ओपनिङ अब आसिफ र अनिल नेसनल टिमबाट पनि ओपनिङ गर्छ होइन। सो त्यसले गर्दा it's a game, सधैँ सेन्चुरी, सरी, हाफ सेन्चुरी हान्छ, सधैँ रन नै हान्छ भन्ने हुँदैन। सो सबैले आफ्नो 100% दिन्छु भनेर ग्राउन्डमा गएको हुन्छ। अब कहिलेकाहीँ हुन्छ, अब लास्ट गेममा अनिल हानेको थियो, आज लागेन। अब होप गरौँ अब आउने दिनमा चाहिँ उसले राम्रो पर्फर्मेन्स दिन्छ र टिम अझ राम्रो हुन्छ। I think believe हो क्याप्टेनको होइन, अब विकेट आएन भने मैले गएर विकेट निकाल्छु भनेर त त्यो त नहोला जस्तो लाग्छ होइन। तर यसले चाहिँ इकोनोमी मेन्टेन गर्छ होइन, टिमलाई अलिक रन स्कोर कम भयो भने, पावर प्लेमा स्कोर कम भयो भने पछि चाहिँ उनीहरूलाई एट्याक गर्नुपर्छ, चान्स लिनुपर्छ भन्ने सोच चाहिँ दिन्छ होला। तर जे हो, उसले चाहिँ क्याप्टेनले म माथि बिलिभ छ, त्यो देखेर चाहिँ खुसी लाग्छ। होप सो, विश्वास छ होइन, हाइएस्ट विकेट टेकरको रेसमा हुन्छु भन्ने आशा छ। लेट्स चाहिँ अब फर्दर गेममा कस्तो हुन्छ भनेर। एकदमै because उहाँले हामीसँग पहिले नै काम गरिसक्नु भएको छ र फोरेन प्लेयरदेखि लिएर डोमेस्टिक प्लेयरको बारेमा पनि सबै लगभग उहाँलाई नलेज छ। सो त्यही अनुसार उहाँले प्लान गरेर दिनुहुन्छ र हामीलाई इन the field हामी ग्राउन्डमा छिरेपछि हामीलाई त्यो मिटिङमा कुराले गर्दा अनि जुन हाम्रो प्लानिङ हुन्छ त्यसले गर्दा चाहिँ हामी सबैलाई सजिलो भइरहेको हुन्छ। Everyone's dream was like playing IPL and Indian player, like I always followed Axar Patel, Ravindra Jadeja, and I always admire all those players. So yeah, of course I'm so happy with CSK. Simple आफ्नो बेसिक्सलाई फलो गर्छु होइन। अब ठाउँमा राख्ने हो बल, अब त्यसमा चाहिँ पेस भेरी गरेर गर्ने सोच हुन्छ। कति बेला चाहिँ ब्याट्सम्यान कति एट्याक गर्ने मुडमा छ, त्यो चाहिँ अलिकति मेन्टली बुझेर चाहिँ आफूले चाहिँ ब्याक गरेर आउँछु। I think त्यही हो जस्तो लाग्छ मलाई मेरो सक्सेसको कुरा होइन। अरू त नर्मली त्यस्तो केही एक्स्ट्रा सोचेर कि यो बलमा गएर विकेट लिन्छ या पावर प्लेमा गएर विकेट पाउँछु भन्ने जस्तो हुँदैन, तर आफ्नो बेसिक्सलाई फलो गरेर आउँछु। अफकोर्स सधैँ प्लानिङ गरेकै काम गर्छ भनेर हुँदैन, तर यदि केही राम्रो भइरहेछ भने चाहिँ हामी एकअर्कामै इन the field नै एकअर्कासँग कुरा गर्छौँ र स्ट्राटेजी त्यही माथि भित्र चेन्ज गर्छौँ। सो त्यसले गर्दा पनि सो त्यही अनुसार मैले भनेको हजुरलाई इन the field जस्तै हुन्छ, बाहिर भित्र पनि जब हामी 11जना भित्र हुन्छौँ सो एकअर्कासँग कुरा गर्छौँ, किनभने सबैको माइन्डमा डिफ्रेन्ट डिफ्रेन्ट थट्सहरू चलेर आउँछ। सो उहाँहरूको कुरा सोचेर प्लानिङ गर्दा चाहिँ हामीलाई सजिलो भइरहेको हुन्छ।
अफकोर्स होइन, अब यहाँ टिममा खेलिरहेको पहिल्यैदेखि होइन, त्यो मर्निङको फर्स्ट हाफ एन आवर त बलर्सलाई फेभर गर्छ। सो त्यस्तो टच पनि फ्याक्टर गर्थेन। मलाई लाग्छ कि अब 20-25 रन सर्ट भयौँ हामी, ठिकै गइरहेको थियो होइन। अब हाम्रो प्लानै त्यही थियो कि पछिको लास्ट फेजमा अलिकति हान्ने भनेर लास्ट ओभरमा आएन हजुरले भने जस्तो होइन। सो ओभरअल ठिक थियो। अब जस्तै दुईवटा सेट ब्याट्सम्यान खेलिरहेको थियो होइन। सो त्यही अघि भने जस्तो होइन, 20-25 15 रन पनि लास्टमा आएको भए चाहिँ अलिकति म्याच अर्कै हुन्थ्यो। भर्खर 2 म्याच भएछ, अझै 5 म्याच बाँकी छ होइन। सो राम्रै गरिरहेछन् आज। अब बास्टलेट अलिकति इन्जर्ड थियो आज, सो उहाँ चाहिँ हुनु भएन होइन। सो अब सबै यङ छन् डोमेस्टिक प्लेयरहरू नै, सो सिकिरहेछन् one by game. So I think next game चाहिँ राम्रो गर्छ। अफकोर्स टिमको ब्यालेन्सले होइन, अब जति मलाई थाहा छ टिमको विकेटमा म जति अझै लामो लग्न सक्छु भने मलाई हाम्रो टिमलाई त्यति फाइदा हुन्छ। म नम्बर 3मा खेलेको होइन, अनि घोष आएको थियो होइन, he will bat number 1 होइन। सो ठिकै हो नम्बर 3 पनि, त्यस्तो केही पनि छैन। अब वान गेम एट अ टाइम जस्तो लिइरहेको छौँ होइन, अझै 5 गेम छ होइन। अब you never know होइन, अब 5 गेममा हामी 4-5 जित्यो भने पनि हामी अगाडि बढ्न सक्छौँ भनेर होइन। सो अब भर्खर सकिएछ होइन, will discuss in the hotel. अझ क्याप्टन खेल्दा जहिले पनि अब टिमले जित्यो भने आफ्नो पर्फर्मेन्स म्याटर गर्दैन होइन, अब जति टिमले हार्छ त्यतिखेर पर्फर्मेन्स म्याटर गर्ने होइन। सो पर्फर्मेन्स पनि भइरहेको छैन, अब टिमले हार्दा पनि अलिकति दुःख त लागिहाल्छ होइन। सो अप्सन भएको राम्रो होइन, अब जसले जो ब्याटिङ पनि गर्छ बलिङ पनि गर्छ त्यो टी20मा राम्रो जस्तो लाग्छ मलाई होइन। धेरै अप्सन छ हामीसँग होइन, जस्ट एक दुई अप्सन पनि क्लिक गऱ्यो भने हामी चाहिँ म्याच जित्न सक्छौँ भन्ने हुन्छ होइन। सो त्यस्तो ब्यालेन्स त्यस्तो गर्न गाह्रो चाहिँ भएको छैन होइन। सो ठिक छ सबै। फर्स्ट म्याच त बिर्सिदियौँ होइन, फर्स्ट म्याच त पहिलो दोस्रो ओभरमै हामी सबै आउट भइहाल्यो होइन। अब आजको म्याचमा मलाई त्यही लाग्यो, अब एज ए क्याप्टेन हुन मलाई त लामो ब्याट गर्नुपर्छ अझै पनि होइन। म अझै जति लामो ब्याट गर्दै गएँ त्यति टिमको लागि राम्रो हुने मलाई लाग्छ होइन। सो अब यो विकेटमा हेर्दाखेरि अब 140 is not enough I think यो टिमको ग्राउन्डमा होइन। सो I think 160 चाहिँ बन्नुपर्ने थियो। जस्तो ब्याट डे जस्तो सोचिरहेको थियौँ हामी, त अब पार्ट अफ गेम हो होइन, कहिलेकाहीँ भइहाल्छ। मैले त त्यस्तो देखेको थिएन आफ्नो लाइफमा, टी20मा त्यस्तो भएको होइन, जस्ट हुन्छ यो क्रिकेट हो होइन। सो त्यस्तो केही पनि सोचेको थिएनौँ। त्यही थियो हाम्रो, हामी अब हिजो पनि डिस्कस गर्दाखेरि को कोले फाल्न सक्छ पावर प्लेमा भन्ने डिस्कस गरिरहेको थियौँ होइन। अब सो अब विपिनले चाहिँ राम्रै फालिरहेको थियो फर्स्ट ओभर होइन। अब सेकेन्ड ओभर चाहिँ त्यो इन्ड सानो भयो भनेर विपिनलाई मैले रोकाएर रिक्सा लिएर आएको थिएँ होइन। सो लास्ट ओभर नारायणको अलिकति उनीहरूको फेभरमा गयो होइन। इफ त्यो हाम्रो फेभरमा गयो भने गेम अर्कै हुनसक्थ्यो जस्तो लाग्यो। यो माहौल हेर्दाखेरि अब विकडेजहरूमा पनि यति धेरै मान्छेहरू आइराख्नु भएको छैन, खुसी लाग्छ। अनि अब जसरी नेपाल क्रिकेट ग्रो भइरहेछ होइन, यो देख्दाखेरि जसरी मान्छेहरू हाम्रो गेम हुँदा पोखरादेखि आउँदै हुनुहुन्छ, जनकपुरको गेम हुँदा जनकपुरदेखि आउँदै हुनुहुन्छ होइन, यो देख्दाखेरि चाहिँ अब खुसी लाग्छ। अब यो एउटा मात्रै ग्राउन्ड भयो, अब नेक्स्ट सिजनबाट आफ्नो होममा भयो भने चाहिँ अझै अझै राम्रो हुन्छ जस्तो लाग्छ। अफकोर्स ललित अब पर्फर्मर हो, जहिले पनि नेसनल टिममा खेल्दा पनि, अब जुन टिमदेखि हाम्रो पुलिस टिम खेल्दा पनि, यहाँदेखि खेल्दा पनि ऊ पर्फर्मर हो जहिले पनि होइन, जहिले ब्रेक थ्रु दिइरहन्छ टिमलाई होइन। अब उसको राम्रो गइरहेछ, उसले गर्दा पनि जनकपुर टिम अलिक राम्रो भइरहेछ ब्यालेन्समा होइन। So happy for him.